यहाँहरू हेर्दै हुनुहुन्छ हरपलको साथी युट्युब च्यानल। च्यानल हेरिसकेपछि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। भ्यू यहाँहरूलाई म देखाउन गइरहेको छु। यहाँको रात्रिकालीन जनजीवन कस्तो हुन्छ, यहाँका जुन नेपालमा बस्ने नागरिकहरूले जो विदेश आएका हुँदैनन् उनीहरूले विदेश अत्यन्तै झिलिमिली रमाइलो, बत्तीहरू, सडकहरू अत्यन्तै व्यवस्थित हुन्छन् भन्ने गर्छ। रियालिटीमा कस्तो छ त यो यहाँको जनजीवन, यहाँको सडक, यहाँको झिलिमिली जुन वातावरण, यहाँहरूलाई म छोटो रूपमा देखाउन गइरहेको छु। Don't miss to watch. साथी, तपाईँ कहाँ बस्नुहुन्छ? यता
म जुबेलमा, साउदी अरबमा
जुबेलमा के गर्नुहुन्छ? के गर्नुहुन्छ यहाँ?
काम गरिन्छ, के गर्नु, नेपाली भएपछि आएर काम गर्नै पर्यो होइन।
तपाईँलाई आफ्नो देश, आफ्नो परिवार छोडेर यहाँ विदेशमा आउँदाखेरि कस्तो फिल हुन्छ? आफ्नै देशमा आफ्नै देशको सरकारले केही गर्दै हुन्थ्यो, उतै रोजगारीको अवसर सिर्जना गर्दै हुन्थ्यो जस्तो लाग्दैन?
केही गरिदियो हुन्थ्यो भन्ने त लागिहाल्छ नि। हाम्रो सरकारले यदि गरिदिएको भए अब उतै केही जागिर गर्न पाइन्थ्यो, परिवारसँग बस्न पाइन्थ्यो है।
यति हजारौँ युवाहरू चाहिँ विदेशमा काम गर्न आउन बाध्य हुनुहुन्छ। तपाईँ चाहिँ आफ्नो देशको सरकारलाई के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
राम्रो रोजगारी मिलोस् नेपाली जनताहरूलाई, उनीहरू बाहिर यस्तो खाडी मुलुकहरूमा काम गर्न आउन नपरोस् भन्न चाहन्छु।
हस् त, thank you, धन्यवाद। ल,
Thank you.
मारो साला।
साला हरामी इधर कहाँ जा रहा था?
मारो धामा होइन, नयाँ ड्राइभर हो। देखो कैसे जा रहा है।
खुद से तेरी हो गई मैं, जग क्या जाने।
बाह्र जिल्ला कलैया। अनि के हो, घर जाने तर्खर गर्दै हुनुहुन्छ के हो?
यही सबै कर सर चाहिँ मर मिठाई बच्चालाई अनि पानीको खजुर सजुर जे थुप्रै छ।
हजुर,
अब के के नाम लिने हो?
तपाईँ घर जाँदै हुनुहुन्छ? कहिले कहिले जाँदै हुनुहुन्छ?
हो, भोलि जानुपर्छ, 9 बजे फ्लाइट छ।
भोलि जाँदै। ए, अनि साउदी आउनुभएको कति वर्ष भयो?
2 साल भयो।
2 साल भयो। के काम गर्नुहुन्थ्यो?
ड्राइभर हो।
ड्राइभर, गाडी चलाउनुहुन्थ्यो?
हो, त्यही महेन्द्र अल्फामा।
कुन कम्पनीको?
ए, ठिक छ। अनि कमाइ त राम्रै गर्नुभयो होला नि?
के राम्रै गर्यो, 4 महिनामा स्यालेरी पायो, के भयो?
जे होस् नेपालीलाई यहाँ दुःख छ धेरै है।
दुःख त धेरै छ।
जे होस्।